नमस्कार, देवचुली विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म केबी राणा। समृद्ध राष्ट्र निर्माणका लागि देवचुली टेलिभिजनको विशेष श्रृङ्खला कार्यक्रम देवचुली विशेषमा त्यस्तो विशेष समयमा विशेष दिनहरूमा हामीले देवचुली विशेष कार्यक्रम सञ्चालन गर्ने गर्छौँ। यतिखेर नेपालीहरूको महान पर्व, यो दोस्रो नेपालीहरूको दोस्रो ठुलो पर्वको रूपमा परिचित दीपावली हाम्रो बीचमा यतिखेर हर्षोल्लासका साथ नेपाली दाजुभाइहरूले नेपालमा मात्रै नभइकन संसारभरि छरिरहेका नेपालीहरूले दीपावली पर्व मनाइरहेका छन्। हामी यिनै सेरोफेरोमा रहेर खास गरी दीपावली पर्व नेपालका पोलिटिसियन, कलाकारदेखि लिएर कर्मचारी सबै आम समुदायको यो दीपावली समग्र विभिन्न क्षेत्रका व्यक्तिहरू जो प्राय गरेर राष्ट्रप्रति जिम्मेवार राष्ट्रसेवकहरू, कलाकारहरू, विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूको चाहिँ यो दीपावली पर्व कसरी मनाइराख्नु भएको छ, यसको सन्दर्भमा हामी छोटो कुराकानी गर्न जमर्को गरेका छौँ। हाम्रो बिचमा निकै लामो समय पछाडि विशेष गरी नवलपुरवासीले निकै रुचाएको र मन पराएको, धेरै नवलपुरवासीको मनमुटुमा बस्ने एकजना व्यक्तित्व जो कर्मचारी भइकन पनि सामाजिक क्षेत्रमा पनि उत्तिकै क्रियाशील व्यक्तित्व, जसले मालपोत कार्यालयमा रहँदाखेरि मालपोतको क्षेत्रमा त्यहाँको कार्यालयको सुधार सँगसँगै सामाजिक क्षेत्रमा पनि कार्य गर्न उत्प्रेरित गर्ने एकजना राष्ट्रसेवक जो त्यति बेलाका अवस्थामा कर्मचारी मिलन केन्द्र, जो कर्मचारीहरूको एउटा छाता संस्था, त्यो संस्थाको नवलपरासीको अध्यक्ष पनि हुनुहुन्थ्यो, नवलपुर क्षेत्रको अध्यक्ष पनि हुनुहुन्थ्यो। यतिखेर उहाँ वालिङ नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ। गुरुप्रसाद सुवेदी हाम्रो बिचमा हुनुहुन्छ। यतिखेर यो तिहार मनाउने सिलसिलामा उहाँ काउसती आइपुग्नु भएको छ र उहाँ यो लामो समय यो सरकारी सेवाको क्षेत्रमा रहँदा नवलपुर हुँदै वालिङसम्म पुग्दाको छोटो अनुभव पनि हामी यहाँहरूको बिचमा जोड्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
निकै लामो समय पछाडि नवलपुरवासीले यहाँलाई चाहिँ देख्न पाएका छन्।
हजुर हजुर
खास गरी समग्रमा अहिले कसरी चाहिँ चलिराख्नु भएको छ तिहार? यतिखेर तिहारको सिलसिलामा सायद नवलपुर आउनु भएको छ, कसरी मनाइराख्नु भएको छ तिहार, अलिकति संक्षिप्तमा भनिदिनुहोस्।
हजुर हजुर। होइन, वास्तवमा यो नेपालको विशेष गरेर पहिला हिन्दू धर्मावलम्बीहरूको मात्रै भनिन्थ्यो दसैँ तिहार लगायतका चाहिँ चाडपर्वहरू, तर अहिले हिन्दू धर्मावलम्बीको मात्रै नभएर आम नेपाली समुदायको साथसाथै विभिन्न यस्ता खालका चाहिँ सांस्कृतिक कुराहरू, मूल्य मान्यताहरू एउटा ग्लोबलाइजेसनको कन्टेस्टले अन्तर्राष्ट्रियकरण पनि भइरहेको सन्दर्भमा हाम्रा चाहिँ तिहार दसैँ जस्ता चाहिँ महत्त्वपूर्ण पर्वहरू अब आम नेपालीका साथसाथै अब चाहिँ विदेशीहरूले समेत ग्रहण गरिरहेको अवस्था छ। जस्तो हामीले विदेशीले पनि विदेशीका कतिपय चाहिँ क्रिसमस डे लगायतका हामीले चाहिँ एडप्ट गरिरहेका छौँ भने हाम्रा चाडपर्वहरू पनि ग्लोबलाइजेसन हुँदैछन्। त्यसरी नै हामीले पनि अब चाहिँ यो नेपाल भ्रमण वर्ष लगायतका कुराहरू चाहिँ घोषणा गरिरहेको सन्दर्भमा हामीले देखाउनु पर्ने हाम्रा कल्चर, मूल्य मान्यता, संस्कृतिहरूलाई चाहिँ प्रवर्धन गर्नुपर्छ र त्यसै सन्दर्भमा अहिले चाहिँ हाम्रो दसैँ, बडा दसैँ सिद्धियो र हामी शुभ दीपावलीको अवसरमा छौँ र विशेष गरेर यो दीपावलीको अवसरमा दिदीबहिनीहरूको हातबाट चाहिँ टिका ग्रहण गर्ने यो किंवदन्ती अनुसारै पनि तपाईँको चाहिँ बहिनीले चाहिँ एउटा यमराजलाई लिन आएको यमराजलाई पनि बहिनीले टिका लाउनुभन्दा अगाडि चाहिँ त्यो लान पाइँदैन, म टिका लाउँछु भनेर त्यो छेकेर लाउँदाखेरि त्यो यमराजले पनि छोडेर गइरहेको त्यस्तो खालको पनि अवस्था छ। त्यस कारणले त्यसै सिलसिलामा मेरो दिदी यहीँ हुनुहुन्छ, त्यही हिसाबले टिकाको लागि चाहिँ म यहाँ आएको।
खास गरी कर्मचारीहरूलाई, विशेष गरी राष्ट्रसेवक कर्मचारी जो अरू बेलामा बिदा हुँदैन, घरबाट टाढा रहन्छ, यो दसैँ तिहार भनेपछि अलिकति लामो बिदा पनि हुने, यी हिसाबले पनि कर्मचारीहरूको लागि त अझै विशेष खास हुन्छ होला होइन?
हजुर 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 हजुर।
यो
होइन, यो खास हुन्छ। विशेष गरेर अरू बेलामा चाहिँ कहिले कता भइन्छ, कहिले कता भइन्छ, आफन्तजनहरूदेखि लिएर सबैमा चाहिँ भेटघाट गर्ने त्यति चाहिँ फुर्सद अवसर पनि प्राप्त हुँदैन र यो दसैँ तिहार जस्तोमा अहिले पनि कति 5 दिन जति बिदा छ, त्यो हिसाबले गर्दाखेरि सबैलाई भेटघाट गर्ने, टिका लगाउने त्यो खालको पनि त्यो पनि मौका पाइने भएको हुनाले पनि त्यसरी म यहाँ आइरहेको छु। र हामीले एउटा हर्षोल्लासका साथ र विभिन्न चाहिँ यो यमपञ्चक भनिन्छ तपाईँको विभिन्न पूजा गरेर पनि मनाइन्छ। जस्तो कागको पूजा गर्ने त्यो एउटा चाहिँ त्यो बेलामा चाहिँ बलिराजाको एउटा चाहिँ सञ्चारहरू आदान प्रदान गर्ने हिसाबले कागको पूजा गरिन्छ। त्यसै गरी कुकुरको पूजा, कुकुर एउटा चाहिँ वफादार प्राणी भइकन पनि मान्छेको लागि विश्वास गरेको प्राणी त्यसको, र अनि लक्ष्मीको पूजा र गाईको पूजा र भाइको पूजा गरेर हामीले यसरी चाहिँ तिहारलाई मान्ने प्रचलन छ। र त्यसै सिलसिलामा हामी पनि त्यसैलाई मान्नको लागि यहाँ छौँ।
खास गरी यो वर्ष चाहिँ कसरी मनाइराख्नु भएको छ तिहार चाहिँ, कसरी समय बिताइराख्नु?
र विशेष गरेर यो तिहार भन्ने बित्तिकै विभिन्न जुवा तासहरू खेल्ने र अनि अन्य अन्य खालका खानेकुराहरू पनि खाने र त्यसले गर्दाखेरि समाजमा एउटा चाहिँ उच्छृङ्खल गतिविधिको सिर्जना गर्ने, त्यसलाई पनि जोडेर ल्याइन्छ। यो जुवा तासलाई चाहिँ हाम्रो परम्परागत रूपमा नै तिहारको लागि एउटा अपरिहार्य उसमा चाहिँ जोडिन्छ। तर पनि मलाई त्यो जुवा तास भन्ने खेल्न पनि आउँदैन र खेल्दा पनि खेलिँदैन। र अहिले पनि अब सरकारले चाहिँ पैसा तिरेर तपाईँको मनोरञ्जनको लागि बिना पैसा केही गेम खेलिन्छ भने त्यसलाई जुवाको रूपमा लिँदैन। जहाँ चाहिँ हारजित हुन्छ, पैसाको हारजित हुन्छ भने त्यस्तो चाहिँ खेल्न चाहिँ सरकारले पनि ब्यान गरेको छ, प्रतिबन्ध लगाएको छ र त्यो हिसाबले खेल्नु पनि हुँदैन र मैले त्यो खेल्ने पनि गरेको छैन। र अन्य अब सामान्य खाने, भेटघाट गर्ने, रमाइलो गर्ने र टिका लाउने त्यो हिसाबले सामान्य रूपमा नै मनाइरहेको छु मैले चाहिँ।
जस्तो अहिले धेरै जसो हामीले नेपालीहरूको सरसर्ती अहिले यो दसैँ तिहारको फोटोहरू हेर्ने हो भने धेरै जसो यो लामो समयको बिदालाई मौका छोपेर नेपालकै पनि विभिन्न ठाउँमा पर्यटकीय क्षेत्रमा परिवारसहित भ्रमण जाने, कोही चाहिँ विदेशमा भ्रमण जाने यस्ता खालका चाहिँ दृश्यहरू पनि हामीले विभिन्न सामाजिक सञ्जालमा देख्छौँ।
हजुर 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 हजुर।
के छ यो तपाईँहरूको यो अभ्यास के छ, त्यसरी पारिवारिक भ्रमणहरू कतिको गर्नुभएको छ?
होइन, त्यो पारिवारिकै भ्रमणै भनेर त त्यसरी त हिँडिएको छैन। अहिले त ठिक्क शुद्ध चाहिँ त्यही टिकाकै हिसाबले चाहिँ आइरहेको। तर चाहिँ वास्तवमा चाहिँ अहिले चाहिँ यो भ्रमण गर्ने चाहिँ आन्तरिक तथा बाह्य पर्यटन को रूपमा चाहिँ हिँड्ने चाहिँ प्रचलनहरू धेरै भइरहेको छ। र म के भन्न चाहन्छु भने अहिले यसो फेसबुकहरूमा हेर्दाखेरि, उता हेर्दाखेरि, सामाजिक सञ्जालहरूमा हेर्दाखेरि हामी नेपालीहरू पनि तपाईँको आफ्नो देशमा भन्दा प्राथमिकता दिएर बाहिर चाहिँ तपाईँको दिनदिनै चाहिँ तपाईँको विद्यार्थीदेखि लिएर कम्तीमा हाम्रो छिमेकी मित्र राष्ट्रदेखि लिएर बाहिरसम्म पनि घुम्न गइरहेको अवस्था छ। किनकि त्यहाँभन्दा चाहिँ धेरै सुन्दर ठाउँहरू चाहिँ हाम्रै उसमा छन्। त्यस कारणले चाहिँ हामीले एउटा चाहिँ के भनेका छौँ भने म अहिले चाहिँ एउटा नगरपालिकामा सित सम्बन्धित रहेको हुनाले एउटा हामीले चाहिँ एउटा त्यस्तै सांस्कृतिक कार्यक्रम गर्ने सन्दर्भमा एउटा हामीले नारा नै तय गरेका छौँ। पहिला आफ्नो तह, आफ्नो चाहिँ जस्तो हामीले म अहिले वालिङमा भएर पहिला वालिङ, त्यसपछि गण्डकी प्रदेश, अनि स्वदेश र मात्र विदेश भन्ने हामीले नारा नै तय गरेर हामीले यो पर्यटन वर्षलाई प्रवर्धन गर्ने हिसाबले अगाडि बढिरहेका छौँ। र हामीले चाहिँ घुमिरहँदाखेरि हाम्रो ठुलो पैसा विदेशी रहेको छ। पहिलो कुरो हामी एउटा चाहिँ पालिकाभित्र एउटा स्थानीय तहभित्र छौँ भने त्यसमा घुम्न लायक चाहिँ ठाउँहरू के के छन् त्यहाँ चाहिँ सबै घुम्नु पर्यो। त्यसपछि त्यो घुमिसकेपछि त्यो जिल्लाभित्रको के के छन् त्यो पनि घुम्नु पर्यो र प्रदेशभित्र भएका पनि घुम्नु पर्यो अनि देशका महत्त्वपूर्ण ठाउँहरू घुम्नु पर्यो। त्यो सकिसकेपछि अनि चाहिँ घुम्ने हो भने अनि विदेशतिर जानुपर्छ। त्यो हिसाबले गर्दाखेरि आफ्नो सिकाइ पनि हुन्छ र चाहिँ एउटा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ विदेशमा जाँदाखेरि खर्च हुने चाहिँ पैसाको पनि बचत हुन्छ भन्ने हिसाबले हामीले त्यो खालको नारा चाहिँ गरेका छौँ। घुम्नु आफैमा राम्रो हो, एक आपसमा चाहिँ देखासिकी, कतिपय चाहिँ पढाएर मात्रै देखासिकी हुँदैन, एउटा अब्जर्भेसन चाहिँ तपाईँको अवलोकन गर्दाखेरि पनि एउटा सिकाइ हुन्छ, एउटा सिकाइको एउटा चाहिँ माध्यम पनि हो, त्यसबाट धेरै सिकिन्छ। तर घुम्नुपर्छ, तर चाहिँ प्राथमिकताको आधारमा त्यसरी घुम्यो भने एउटा राज्यलाई समृद्ध बनाउनको लागि र राज्यले परिकल्पना गरेको समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थक बनाउन पनि त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रो चाहिँ सम्पूर्ण जति पनि घुम्ने हाम्रो चाहिँ बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, पहिला चाहिँ देशलाई प्राथमिकता दिउँ र अनि बाहिर जाउँ म भन्न पनि चाहन्छु तपाईँको।
जस्तो यहाँले साह्रै महत्त्वपूर्ण सन्दर्भको कुरा उठाउनुभयो, आन्तरिक पर्यटन प्रवर्धन गर्नका लागि पहिला आफ्नै पालिका अथवा आफ्नै स्थानीय तहमा चाहिँ भ्रमणको कुरा जुन सन्दर्भ उठाउनुभयो, अहिले धेरै ठाउँमा चाहिँ हामीले सुन्ने गर्छौँ, जुनसुकै ठाउँमा पनि अहिले पर्यटनका कुराहरूलाई निकै चासोका साथ नेपालीहरू लिने गरेको पनि छ।
हजुर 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 हजुर।
त्यसरी आफ्नै आन्तरिक क्षेत्रमा भनौँ, आफ्नै चाहिँ गाउँपालिका नगरपालिकामा भ्रमण गर्नका लागि त्यस्तो भ्रमण गन्तव्य क्षेत्रहरू कसरी चाहिँ प्रवर्धन गर्नुभएको छ?
अनि वास्तवमा चाहिँ अहिले हाम्रै नगरपालिकाभित्र पनि त्यस्ता चाहिँ धेरै खालका चाहिँ गन्तव्य स्थलहरू छन्। हामीले त्यसको जानकारी दिने बुकलेटहरू बनाएर यस्तो यस्तो छ भनेर, र अहिले चाहिँ होमस्टेहरू पनि प्रवर्धन भइरहेको छ। त्यसले गर्दाखेरि त्यो होमस्टेको माध्यमबाट पनि हामीले चाहिँ हाम्रो क्षेत्रभित्र कतिवटा होमस्टेहरू छन्, तिनको चाहिँ सूचना के के पाइन्छ, कति दूरीमा छ भनेर त्यो हाम्रो वेबसाइटमा राख्ने काम पनि भएका छ। त्यो हिसाबले गर्दाखेरि मान्छेले चाहिँ बजेटरी चाहिँ पर्यटकहरू पनि जस्तो सीमित स्रोत र साधन खर्च गरेर घुम्न जानेहरूलाई पनि यो यो अप्सन छ भनेर हामीले त्यो सूचना दिइरहेका छौँ। त्यो गर्दाखेरि नै राम्रो हुन्छ भनेर हामीले त्यसमा लागिरहेका छौँ। र त्यस्ता खालका धेरै गन्तव्यहरू हाम्रो प्रत्येक स्थानीय तहमा भित्र पनि छन् र हाम्रो देशभित्र पनि छन्। त्यसकारण पहिला स्वदेश अनि मात्रै विदेश भनेर यो अनुसार मूर्त रूप दिएर जाने भने। अनि अर्को कुरो चाहिँ हाम्रो के छ भने हाम्रो सामाजिक हाम्रो एउटा चाहिँ मलाई के लाग्छ भने यो विकासको हाम्रो चाहिँ बाधक भन्ने भने यो चाहिँ हामी सामाजिक मूल्य मान्यता र व्यवहार चाहिँ जुन छ त्यसलाई पनि हामीले विकासको बाधकको रूपमा चाहिँ मैले लिएको छु। तपाईँको विकासमा चाहिँ हामीले त्यो लिनुपर्छ। किन भन्नुहुन्छ भने हाम्रो यसो हेर्दाखेरि तपाईँको हाम्रो व्यवहार हेर्दाखेरि तपाईँको बाहिर होटलमा गएर खान हुन्न, खायो भने बिग्रिन्छ भन्ने एउटा त्यो मूल्य मान्यता पनि छ क्या तपाईँको। अनि अर्को कुरो चाहिँ कहीँ फिल्म सिल्म हेर्न गयो, छोराछोरी फिल्म हेर्न गयो भने ल छोराछोरी फिल्म हेर्न गयो बिग्रिन्छ, अनि फुटबल सुटबल खेल्न गयो बिग्रिन्छ। त्यो खालको कन्सेप्टले गर्दाखेरि पनि हाम्रो चाहिँ अलि चाहिँ विकासमा बाधा भइरहेछ। र वास्तवमा यहाँ चाहिँ कला क्षेत्रसित सम्बन्धित हुनुहुन्छ, तपाईँको खेलकुदसित सम्बन्धित हुनुहुन्छ, यहाँले महसुस गर्नु तपाईँको चाहिँ एउटा युरोपियन क्लबहरू सामान्य क्लबहरूमा चाहिँ फुटबल हुन्छ, त्यहाँ लाखौँ मान्छे दर्शक हुन्छ, तपाईँको टिकट काटेर गर्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको चाहिँ लाखौँ दर्शक प्रत्येक गेममा जान्छन्, त्यसबाट उठेको पैसाले उहाँ करोडौँ डलर तपाईँको चाहिँ चार्टर विमान लिएर हिँड्छन् त्यहाँका खेलाडीले। हाम्रो चाहिँ खेल यहाँ राष्ट्रिय स्तरको खेल भयो भने, नेसनल गेम भयो भने पनि दुई चारजना मान्छे फ्रीमा जाँदा पनि हेर्न जाँदैन, किनभने त्यसलाई एउटा हौसला दिने चाहिँ कुनै छैन। त्यो हिसाबले हाम्रो विकास हुँदैन। सबै गएर तपाईँको प्रत्येक नेपाली त्यो क्षेत्रमा भएका चाहिँ 50 रुपियाँ टिकट काटेर हेरिदिने हल भरि हुन्थ्यो, उनको प्रेरणा पनि बढ्थ्यो।
यस्तो खालको यहाँले जुन सन्दर्भ उठाउनु भएको छ त्यसको कार्यान्वयनको लागि यहाँको नगरपालिकामा चाहिँ के गर्नुभएको छ?
हजुर, हाम्रो नगरपालिकामा चाहिँ हामीले चाहिँ के सोचिरहेका छौँ भने अहिले चाहिँ हाम्रो नीतिमा पनि हामीले ल्याइरहेका छौँ एउटा नीतिमा। अब तपाईँको चाहिँ मैले अघि नै भनिसकेँ नि, तपाईँको प्रत्येक घरले चाहिँ सधैँ आफूले गर्दाखेरि यहाँ के भयो भने तपाईँ त धेरै, म त धेरै विदेश पनि हिँडेको छैन, यहाँ धेरै हिँड्नु भएको छ। कुनै पनि विदेशमा कुनै पनि व्यक्तिले चाहिँ घरमा पकाएर बिहान बेलुकै भात पकाएर चाहिँ खाँदैन, खाना पकाएर, किन भन्दा त्यहाँ टाइम पनि नपुग्ने भयो। अनि अर्को कुरो त्यो घरमै बनाएर खाँदाखेरि सबै जुट्न आउनु पर्दाखेरि महँगो पनि पर्ने भयो। त्यहाँ उहाँहरू त सबै बाहिर हप्ताभरि चाहिँ के घरमा पकाएर खाने, हाम्रो जान्छ नत्र घरै बाहिर खाने। त्यसले गर्दाखेरि उसको चाहिँ त्यो होटल व्यवसाय गर्नेहरूको भने ऊ हुने भयो, यता टाइम बचत भएर उसले मेहनत गरेर ओभर टाइम काम गर्न पायो बिहान बेलुका 2 घन्टा, त्यसले गर्दाखेरि चाहिँ बढी विकास भइरहेछ। त्यो हिसाबले हामीले एउटा चाहिँ नीति नै के ल्याएका छौँ भने हाम्रो नगरपालिकामा अब चाहिँ हाम्रो नगरपालिकामा करिब 1 लाख चाहिँ जनसङ्ख्या छ। त्यो 1 लाख जनसङ्ख्याले प्रत्येक हप्ता एक छाक चाहिँ बाहिर गएर होटल रेस्टुरेन्टमा खानै पर्यो र त्यो बिल लिएर आयो भने हामीले चाहिँ केही छुट सहुलियत दिने हामीले त्यो नीति ल्याएका छौँ। त्यो गर्दाखेरि तपाईँको हाम्रो जति होटल व्यवसाय त्यो क्षेत्रमा जति पनि लाग्नु भएको छ, प्रत्येक मान्छेले चाहिँ 1 लाख जनसङ्ख्याले प्रत्येक हप्ता एक छाक मात्रै खाँदाखेरि पनि प्राय दिन सबै होटल एकै दिन त सबै जाँदैनन्, अलग अलग दिनमा अलग बिहान साँझ जाँदाखेरि सबै होटलहरू प्याक हुन्छ। प्याक भएर त्यहाँ खाँदाखेरि किसानहरूको दुध बिक्छ, मासु बिक्छ, तरकारी बिक्छ, फलफुल बिक्छ, सबै गर्दाखेरि त्यो चेन नेटवर्कले गर्दाखेरि विकास र समृद्धि छिटो आउँछ भनेर त्यो दिशामा पनि हामी लागिरहेका छौँ। यसरी चाहिँ हामी कर्मिक रूपमा चाहिँ त्यता प्रोत्साहन गर्नतिर हामी लागिरहेका छौँ, जोड दिइरहेका छौँ।
जस्तो यहाँको गाउँपालिका प्राकृतिक हिसाबले धार्मिक हिसाबले पनि अत्यन्त सुन्दर ठाउँ पनि छ। हामीले केही समय अगाडि मात्रै चिनको एउटा भ्रमणको क्रममा यहाँको गाउँ जस्तै भएको चाहिँ गाउँमा हामी पुग्यौँ, जहाँ खोलालाई थुनेर चाहिँ पोखरी निर्माण गर्ने, ड्याम बनाएर पोखरी निर्माण, ताल बनाएर त्यहाँ बोटिङ गराउने, त्यसपछि गएर त्यहाँ माछा पालन गर्ने, वरिपरि साइड साइडमा चाहिँ पर्यटकहरू खेल्ने, मनोरञ्जन गर्ने यस्तो विभिन्न पार्कहरू बनाउने, अलि माथिबाट चाहिँ जिप लाइन बनाएर चाहिँ त्यहाँ पर्यटकहरू रमाइलो गर्न सक्ने, पन्ची जम्प गर्न सकिने त्यस्ता खालको त्यहाँ पौडी खेल्ने त्यस्तो ठाउँहरू बनाइदिने, त्यहाँको चाहिँ स्थानीय चाहिँ सरकारले त्यो काम गर्दो रहेछ।
हजुर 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 हजुर
यहाँको चाहिँ क्षेत्रमा पनि हेर्ने भने त्यहाँ चाहिँ थुप्रै नदीहरू, खोलाहरू, यति सुन्दर ठाउँहरू छन्।
हजुर
यस्तो चाहिँ सुन्दर ठाउँ भइकन पनि त्यहाँ चाहिँ पर्यटनहरूलाई चाहिँ लोभ्याउने अथवा त्यहाँ खेल्ने खालका त्यो पर्यटकहरू चाहिँ लाई चाहिँ भनौँ त्यहाँ अलिकति घुमाउने, 2-4 दिन राख्ने खालको त्यो संरचना अहिले पनि सरकारले खासै बनाएको देखिँदैन।
हजुर।
जे प्रकृतिले दिएको छ त्यो बाहेक अरू हामीले अलिकति त्यसलाई चाहिँ मोडिफाई गर्न सकिरहेका छैनौँ। यो विषयमा चाहिँ यहाँले के देख्नुहुन्छ? यहाँको अनुभवमा विभिन्न ठाउँमा काम गर्दाखेरि नेपालको पर्यटन क्षेत्रको विकासका लागि राज्य तौरबाट गर्नुपर्ने कामहरू चाहिँ के देख्नुहुन्छ?
होइन, वास्तवमा नेपालको चाहिँ समृद्धिको कुरा गर्दाखेरि अब अहिलेको जमाना भनेको चाहिँ तपाईँको तुलनात्मक लाभको हो होइन। तुलनात्मक लाभको चाहिँ हुँदाखेरि हामीले सबै क्षेत्रमा अब अहिले चाहिँ हामीले विभिन्न इन्डस्ट्रीहरू खोलेर तपाईँको इन्डस्ट्रीहरू पनि खोल्नुपर्छ, तर तुलनात्मक लाभको हिसाबले विभिन्न उद्योग धन्दाहरू सञ्चालन गरेर, जस्तो गाडी बनाउने कारखानादेखि लिएर दुनियाँ कारखानाहरू सञ्चालन गरेर विभिन्न मल्टिनेसनल कम्पनीहरू आएर लगानी गऱ्यो भने त हाम्रो चाहिँ जमिन र चाहिँ जुन हाम्रो श्रम छ, सस्तो छ त्यसले होला। तर हामी आफै गर्दाखेरि ती बाहिर मल्टिनेसनल कम्पनीहरूसँग हामीले त्यति प्रतिस्पर्धी हुन सक्दैनौँ।
त्यो हिसाबले हाम्रो समृद्धिको आधार भनेको एउटा इन्फ्रास्ट्रक्चरै अब तपाईँको जहाँबाट जहाँ उत्तर दक्षिण पूर्व पश्चिम त्यो कनेक्टिभिटी चाहिँ सबै हिसाबले चाहिँ सम्भव भएसम्म चाहिँ तपाईँको स्थल मार्ग चाहिँ रेल मार्गदेखि लिएर अब हवाई मार्ग यी सम्भव भयो भने ती जलमार्ग पनि यी खालका चाहिँ हुनु पर्यो पहिला। अनि दोस्रो कुरो हाम्रो सबैभन्दा ठुलो पोटेन्सियालिटी भनेको तपाईँको हाम्रो हाइड्रो पावर। त्यो हाइड्रो पावरलाई पनि अब 10-20 हजार अरू चाहिँ हामीले बढायौँ भनेर र हाम्रो यो विश्वकै सबभन्दा चाहिँ सुन्दर मुलुक तपाईँको यसमा चाहिँ हाम्रो चाहिँ टुरिज्म गन्तव्यहरू हाम्रो चाहिँ सगरमाथा यहीँ छ, गौतम बुद्ध यहीँ छ, तपाईँको अरू धेरै हुनै जानु पर्दैन। तपाईँको तपाईँ एउटा हाम्रो तपाईँको मुस्लिमहरूको पवित्र स्थल धार्मिक स्थल मक्कामा प्रत्येक वर्ष चाहिँ 25 लाख मान्छे हज गर्न जान्छ। नेपालबाट पनि 3-4 हजार मान्छे जान्छन् भयो। हाम्रो त लुम्बिनी यहाँ गौतम बुद्ध जन्मेको मुलुक छ, लुम्बिनी छ। त्यो लुम्बिनीलाई एउटा मक्का जस्तो बनाउँदा प्रत्येक वर्ष चाहिँ 50 लाख विश्वका उहरू तपाईँको बौद्ध धर्मावलम्बीहरू आएर 2-3 दिन बसेर प्रार्थना गरौँ त हाम्रो कहाँ पुग्छ तपाईँको त्यो रेल कनेक्टिभिटीदेखि गएर त्यो चाहिँ भयो भने हामीलाई चाहिँ समृद्ध बनाउन यी दुई चारवटा आधारले काफी छ। अरू पनि साधन स्रोत त हामी छँदैछ, तर समृद्धिमा यी 3-4 वटा आधारले ठुलो महत्त्वपूर्ण खेल्छ। त्यस कारणले हामीले बनाउन सबै ठाउँबाट बनाइएको छ, तर बनाउँदा पनि सामान्य रूपमा चाहिँ बनाउने त्यसलाई चाहिँ अलि अत्यन्त महत्त्व प्रचार प्रसार हिसाबले अलिकति युनिक पन ल्याएर त्यो चाहिँ गरिरहेको अवस्था छैन। अब त्यो हामी पहिचान गरेर बरु अब सबैले सबैतिर काम गर्ने होइन, यत्र हाम्रो 753 स्थानीय तहहरू छन्, ती तहहरूले कुनै एउटा काम गर्ने के देखाउने, घुम्न लायक, हेर्न लायक, पर्यटकलाई आकर्षित गर्ने योग्य एउटा, सबैले सबै बनाउन थाल्यो भने त कोही पनि योग्य भएन। जसमा जे पोटेन्सियालिटी छ त्यसको चाहिँ एउटा बनाउने। त्यो हिसाबले अब हामीले पनि हाम्रो चाहिँ जुन गण्डकी प्रदेशको स्याङ्जा जिल्ला पालिका छ, त्यहाँ चाहिँ यहाँलाई पनि थाहा छ अन्धा अन्धीको आँसुबाट बनेको आँधी खोला, पवित्र आँधी खोला छ। यहाँले सुन्नुभयो होला, श्रवण कुमारले चाहिँ तपाईँको अन्धा अन्धी चाहिँ बुवा आमा हुनुहुन्थ्यो, उहाँलाई तीर्थाश्रमको लागि लिएर हिँड्नु भएको थियो। हिँड्दाखेरि उहाँलाई तिर्खा लाएर चाहिँ पानी खान खोज्दाखेरि उहाँले चाहिँ यस्तो उसमा चाहिँ त्यो बोकेर के भन्छ त्यसलाई खर्पन जस्तोमा चाहिँ उहाँ बोकेर यताउता चाहिँ बुवा आमा राखेर उहाँले चाहिँ लिएर हिँड्दाखेरि त्यहाँ बिसाएर उहाँले चाहिँ पानी उ गर्नलाई चाहिँ पानी खानालाई चाहिँ त्यो गाग्री डुबाउन जानुभयो। जाँदाखेरि त्यो पानीमा चाहिँ उ गर्दाखेरि त सिकार खेल्न हिँडेका चाहिँ दशरथ राजाले हर्र आवाज आउँदाखेरि यो त बाघै रहेछ, कुनै चाहिँ जङ्गली जनावर रहेछ भन्ने गोली हानेर हान्दाखेरि श्रवण कुमारको मृत्यु भयो। र ती अन्धा अन्धी चाहिँ बुवा आमा त्यहीँ रोएर बस्दा बस्दा छोरो आउँछ भने कुरेर बस्दा बस्दै उहाँको पनि मृत्यु भयो र आँसुबाट बनेको आँधी गङ्गा, त्यस्तो चाहिँ आँधी खोला छ, त्यस्तो धार्मिक महत्त्व छ हाम्रो। त्यसलाई प्रवर्धन गरेर यहाँले भने जस्तै दुईतिर हामीले चाहिँ करिडोर बनाएर अहिले हाम्रो क्षेत्रमा चाहिँ ठुलो काम गरिरहेको छौँ। एउटा चेक ड्याम बनाएर त्यहाँ विभिन्न चाहिँ साइट सिन गर्ने रेस्टुरेन्टदेखि लिएर बोटिङ ऱ्याफ्टिङदेखि लिएर त्यो उसमा हामी अगाडि बढिरहेका छौँ र केही समयपछि त्यसले सार्थक रूप पाउँछ। अहिले चाहिँ काम भइरहेको छ, 1-2 वर्षमा देखिन लायक गन्तव्य हुन्छ हाम्रो चाहिँ।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। यहाँ चाहिँ नवलपुर क्षेत्रसँग पनि यहाँको एउटा खालको भावनात्मक सम्बन्ध छ।
हजुर,
समग्रमा नवलपुर क्षेत्रलाई यहाँ अन्यत्र जाँदै गर्दाखेरि कसरी सम्झिराख्नु भएको छ?
होइन, यो वास्तवमा चाहिँ पहिलो कुरा त म चाहिँ उता स्याङ्जामा जन्मे पनि यहाँ केही मेरो यहाँ चाहिँ दाइ भाइहरू र दिदीको घर यतै छ, हामी बेला बेला आइरहन्छु र केही समय एउटा कर्मथलोको रूपमा पनि मैले 2-2.5 वर्ष काम गरेको हुनाले यहाँको माटोसँग, यहाँका चाहिँ जनमानसहरूसँग, यहाँको सहयोगी भावना भएका चाहिँ सबै क्षेत्रहरूसँग मेरो आत्मीयता छ। त्यो हिसाबले पनि यहाँ आउँदाखेरि सबै उसलाई चाहिँ एकचोटि छोटो समय पनि भेटघाट गरौँ, स्मरण गरौँ भन्ने लाग्छ। त्यस कारणले यो प्रशस्त सम्भावना भएको र विकासको दृष्टिकोणले विकास गर्नलाई चाहिँ अलि सहज, पहाडमा भन्दा अलि सहज भएको क्षेत्र छ। यो चाहिँ छिट्टै नै समृद्ध हुन्छ। यहाँ हामी सबैहरू लाग्नुपर्छ। यहाँका तहहरूले पनि त्यो अनुसार अगाडि बढिरहेका होलान् र मलाई एउटा आत्मीय सम्बन्ध भएको लाग्छ यहाँ चाहिँ।
जस्तो अन्तिममा छौँ हामी, स्थानीय कर्मचारी भनौँ न, विशेष गरी अहिले स्थानीय तहमा हुनुहुन्छ यहाँ।
हजुर
हिजोको अनुभव यहाँले जस्तो यहाँ चाहिँ पहिला यो कर्मचारी मिलन केन्द्र जो अफिसरहरूको एउटा अर्गनाइजेसन पनि थियो, यहाँले लिडिङ पनि गर्नुभयो।
हजुर,
समग्र नवलपुर क्षेत्रको विकासका लागि यहाँको चाहिँ कर्मचारी क्षेत्रबाट खेल्नुपर्ने भूमिका अथवा खेल्न सकिने, यहाँका काम गर्न सकिने, कर्मचारीले आफ्नो भनौँ न आफ्नो जागिर आफ्नो पेसा त छँदैछ, त्यो बाहेक उनीहरूले अरू अन्यत्र गर्न सकिने कुराहरू के हुनसक्छ, के देख्नु भएको छ यहाँले?
होइन, त्यो वास्तवमा भन्ने भने चाहिँ तपाईँको पहिला म मिलन केन्द्रमा हुँदाखेरि पनि यो विभिन्न ग्रिनरीको लागि, विभिन्न खेलकुदहरूको लागि हामीले केही काम गरेका थियौँ र कर्मचारीले चाहिँ तोकिएको निर्धारित समयभित्र जनतालाई सेवा प्रवाह गर्नको लागि कुनै कन्जुसाइ गर्नु हुँदैन र तोकिएको कानुन प्रक्रिया र मापदण्डभित्र रहेर सेवा प्रवाह गर्नुपर्छ। त्यसको अतिरिक्त पनि जस्तो बाहिरबाट आएका कर्मचारी साथीहरू हुनुहुन्छ, कहिले 2-3 दिन बिदा पर्छ, बिहान बेलुकाको समय पनि यत्तिकै खेर गइरहेको हुन्छ, त्यसलाई चाहिँ सदुपयोग गरेर एउटा चाहिँ युनिटी बनाएर एउटा विभिन्न ग्रुप जस्तो बनाएर हामी लाग्यौँ भने एउटा चाहिँ विकास भनेको चाहिँ भौतिक पूर्वाधार मात्रै गरेर हुँदैन, एउटा चाहिँ सामाजिक विकास, सांस्कृतिक विकासको लागि हामी सँगै चिया खाएर 10-15 मिनट आधा घन्टा छलफल गरेर सांस्कृतिक जगेर्ना गर्ने, त्यो छलफल गरेर एउटा चाहिँ निकास निकाल्ने, राय सल्लाह दियौँ भने पनि त्यसले एउटा विकासको बाटो पहिल्याउँछ र भौतिकै खन्नै कामै गर्नुपर्छ भन्ने छैन। त्यो हिसाबले चाहिँ यो एउटा चाहिँ कर्मचारी वर्ग र बाहिरबाट आएको चाहिँ वर्गहरू पनि केही रूपमा चाहिँ बौद्धिक हिसाबले पनि सबलै हुने भएको हुनाले विभिन्न खालका चाहिँ सानातिना माइक्रो लेभलको रूपमा रहेर छलफल रहेर पनि यसलाई विकासमा योगदान पुर्याउन सकिन्छ। त्यस कारणले बचेको समय जति यहाँ बसिन्छ पूर्ण रूपमा चाहिँ यस क्षेत्रको विकासको लागि शारीरिक, मानसिक र हिसाबले चाहिँ तयारी भएर चाहिँ सबैलाई त्यसमा योगदान दिनु पर्छ र दिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ हुन्छ, छोटो समयको बावजुद पनि यो तिहार मनाउने सिलसिलामा यहाँसँग लामो समय पछाडि यो संवाद गर्ने मौका प्राप्त भयो।
त्यो गऱ्यो भने नै समृद्धि हासिल हुन्छ।
यहाँ लगायत सम्पूर्ण परिवारजनमा यो तिहारको चाहिँ धेरै धेरै शुभकामना छ।
यहाँलाई र यहाँको देवचुली टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। म एउटा चाहिँ चाडपर्व चाहिँ दीपावली मान्ने सिलसिलामा यहाँ आउँदाखेरि पनि यहाँसँग दुई चार शब्द कुराकानी गर्न पाइयो। यो क्षेत्रको नवलवासी चाहिँ सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीको एउटा माया र स्नेह पाइयो र यसै अवसरमा यहाँको टेलिभिजन लगायत सम्पूर्ण यहाँ वासी तथा देशवासी तथा देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण उहाँलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार। आदरणीय दर्शक महानुभावहरू, आज हामीले यो देवचुली विशेषमा यो नेपालीहरूको दोस्रो ठुलो पर्व तिहारको सन्दर्भमा विशेष गरी तिहार कसरी मनाउँदैछ यो सवालमा विभिन्न सरकारवालाहरूसँग छलफल गर्ने क्रममा यतिखेर हाम्रो बिचमा वालिङ नगरपालिकाका प्रमुख प्रशासक अधिकृत गुरुप्रसाद सुवेदीज्यूसँग हामीले उहाँको संक्षिप्त प्रतिक्रिया लियौँ। उहाँको व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो, उहाँप्रति आभार व्यक्त गर्दै यो कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँ सबैप्रति विशेष आभार व्यक्त गर्दै हामीले निरन्तर रूपमा विभिन्न चाहिँ क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी विशेष कार्यक्रममा लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म केबी राणासहित समग्र देवचुली विशेष युनिट आज्ञा चाहन्छु। नमस्कार।